दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई एउटा मन्दिरको बारेमा, महादेवको उत्पत्ति भएको बारेमा जानकारी दिन गइरहेको छौँ। प्रदेश नम्बर 1 स्थित ओखलढुङ्गाको लिखु गाउँपालिका 9 र रगनी खिजी देम्बा 1 को बिचमा रहेको पहाडमा महादेवको उत्पत्ति भएको एउटा कथन छ, जुन तपाईहरूलाई हामी आज देखाउन र त्यसको बारेमा यथार्थ जानकारी दिन गइरहेको छौँ। काठमाडौँबाट मन्थली हुँदै लिखुसम्म पुगेपछि त्यहाँबाट करिब 15-20 मिनटको पैदल यात्रापछि यस पहाडको बिचमा पुग्दछ। खेतको डाली आली हुँदै र जङ्गलको बाटो हुँदै यो पहाडको बिचमा पुग्नु पर्दछ। पहराको बिचमा यहाँ अलौकिक रूपमा महादेवको उत्पत्ति भएको छ। यसलाई निलकण्ठेश्वर महादेव नामाकरण गरिएको छ। यहाँ पुग्नलाई गाडीबाट ओर्लेर करिब करिब 20 देखि 30 मिनटसम्म हिँड्नु पर्दछ। यहाँ पुग्नलाई अहिले गोरेटो बाटोहरू खनेका छन् र केही बाटोहरू सिँढी पनि बनाइएको छ। पहाडको बिचमा, पहराको बिचमा उत्पत्ति भएको यो महादेवको पहराको बिचमा यहाँ भित्र हेर्ने हो भने महादेवको आकारको, महादेवको लिङ्गको आकार, यहाँ शङ्खको आकार, दियोको आकार, घन्टाको आकार आदि आकारहरू, आकृतिहरू देख्न सकिन्छ भने भित्र यहाँ पोखरी पनि देख्न सकिन्छ, जहाँ नाग पनि यहाँका बासिन्दाहरूले देखेको जानकारी दिएको छ। यस विषयमा अझै थप जानकारी लिन यहाँको पुजारीसँग हामीले कुराकानी गरेका छौँ। बाँकी अंश पुजारीसँग।
दर्शकवृन्द नमस्कार। आज हामी सम्भवतः पहिलो पटक मिडिया मार्फत यस क्षेत्रमा आइपुगेका छौँ र अहिले हामी ओखलढुङ्गा स्थित खिजी देम्बा वार्ड नम्बर 9 1मा छौँ र यहाँ एउटा मन्दिर देखा परेको छ।
एक
यहाँ महादेवको चाहिँ शिवलिङ्ग देखा परेको छ। यसको बारेमा हामी आज जानकारी दिन गइरहेका छौँ। यहाँ एकजना पुजारी हुनुहुन्छ। यहाँको शुभ नाम?
खेतराज गौतम।
खेतराज गौतम। यो पहाडको बिचमा यसरी शिवलिङ्ग भेट्नुको पछाडिको रहस्य के छ, यो कसरी उत्पत्ति भयो, यसको बारेमा आम दर्शकहरूलाई बताइदिनुहोस् न।
अब यो मैले थाहा पाएसम्म हाम्रा बाबुबाजेको पालादेखि नै यहाँ शिवलिङ्ग भएको कुरा हामीलाई अवगत थियो र यहाँ आउने बाटो कठिनाइ, भिरको ठाउँ अप्ठ्यारो नभएको, बाटो नभएको कारण यसलाई सीमित केही मान्छेहरूले हाम्रा बाबुबाजेको पालादेखि नै घरमा हामीले केही कार्यहरू गर्दा धुवार गर्ने हाम्रो प्रचलन थियो पहिलेदेखि नै। र पछि आएर यहाँ मुख्य यो मन्दिरको परिचय गराउनुको उद्देश्य के रह्यो भने हाम्रो यस खिचीदिम्बा गाउँपालिका वार्ड नम्बर 1 को यो चिली स्थित ठाउँमा एकजना श्रेष्ठ भाइ हाम्रो यस खोलाको आसपासमा रहेको पोकलीको खोलाको आसपासमा रहेको घट्टामा आउने क्रममा घट्टाभन्दा वारिपट्टि भिरबाट एकजना श्रेष्ठ भाइ मकैको भारी लिएर आउँदै गर्दा झरेको अवस्था, त्यहाँबाट हाम्रो यहाँको प्रचलन अनुसार उनी अलिक तल पुगेर सुख सकुशल रहेको, केही नभइकन बसेको अवस्था। त्योभन्दा पछाडि हाम्रो यहाँको गाउँले चलन अनुसार धामी झाँक्री हेराउने क्रममा धामीले यस आसपासमा शिवजीको मन्दिर रहेको र मन्दिरको कारण महादेवले उनलाई रक्षा गरेर जोगाएको भन्ने धामीको भनाइअनुसार हामीले अब त्यसो भए यदि शिवजीको मन्दिर त्यहाँ हो भने हामीले अब पूजा गर्नुपर्छ, यसलाई चाहिँ हामीले सबैतिर परिचय गराउनुपर्छ र पूजाआजा गरेर यसलाई सुरुवात गर्नुपर्छ भनेर हामी यहाँका केही अग्रज मान्छेहरूले यसलाई सर्वप्रथम त हाम्रो बाला चतुर्दशीको मेला जुन महादीप बाल्ने त्रयोदशीको दिन हामीले यस ठाउँमा आउनका निमित्त पोकली वार्ड नम्बर 1 वासी र रङ्गनी वार्ड नम्बर 1 वासी मिलेर बाटो खन्ने कार्यक्रम गऱ्यौँ। त्यसभन्दा पश्चात त्यही दिन बाटो खनेर अब सुरुवात गर्नका निमित्त महादेवको एउटा पूजाआजा गरेर रुद्री लाएर सुरुवात गरौँ भनेर हामी केही पुरेतहरू यहाँ जम्मा भएर यहाँ शिवजीको चाहिँ पूजाआजा गरेर रुद्री लगायौँ। बेलुका महादीप बाल्ने हाम्रो आयोजना भयो। महादीप बालिसके पश्चात अनि हामीले मिडियाहरूमा प्रचार प्रसार गऱ्यौँ। प्रचार प्रसार गरिसकेपछि अनि टाढा टाढाका दर्शकहरू पर्यटकहरू पनि आउने क्रम यहाँ जारी भयो। र अब यसलाई केही विस्तार गर्नुपर्छ भनेर हाम्रा त्यति बेला तत्कालीन संविधान सभाका सभासद हाम्रा ओखलढुङ्गाका बालकृष्ण ढुङ्गेलज्यूसँग हामीले केही कुराहरू राख्यौँ। उहाँद्वारा अलिकति बजेट हामीलाई उपलब्ध भयो। त्यस बजेट मार्फत हामीले यो बाटो जुन रङ्गनीको 0 पोइन्ट भनौँ न, अब यता आउने 0 पोइन्ट त होइन खासै, सडकबाट यहाँ आउने यो हाम्रो पोकलीको बाटोमा जोडिनेसम्म हामीले बाटो विस्तार गऱ्यौँ। त्योभन्दा पश्चात अन्य यो जुन हाम्रो बालशङ्कर घिमिरेद्वारा माथि कुन मन्त्रालय अन्तर्गत पर्छ यो मलाई ठ्याक्कै थाहा भएर यो सिँढी बनाउने र यो यहाँको ठाउँ विस्तार गर्ने कार्यक्रम भयो। र यो हामीले के आशा राखेका छौँ भने यसलाई अझै विस्तार गरेर यो जग्गा चाहिँ कुनै मार्फत सङ्घ संस्था या कुनै चाहिँ सरकारको कुनै निकाय, स्थानीय निकायद्वारा यसलाई यो मन्दिर दर्ता गराएर, गुठी दर्ता गराएर यसलाई पर्यटकीय क्षेत्रमा लान पाए यहाँका जस्तै पोकली झरना साथसाथै यो पनि एउटा पर्यटकीय स्थल बन्न सक्छ भन्ने हाम्रो आशा छ। सँगै जोडिएको हुँदा त्यो आशा छ र यहाँका स्थानीय मान्छेहरूको केही आर्थिक आय उन्नति हुन्छ कि भन्ने पनि हामीले आशा राखेका छौँ।
खास यो महादेव उत्पत्ति भएको छ, यसलाई चाहिँ के नामाकरण गरिएको छ?
अब हामीले यसलाई निलकण्ठेश्वर महादेव भनेर नामकरण गरेका छौँ।
निलकण्ठेश्वर।
हजुर, निलकण्ठेश्वर महादेव भनेर नामकरण।
यहाँ पूजा आजा गर्नाले के सिद्ध हुन्छ, के प्राप्त हुन्छ?
हजुर, अब हाम्रो हिन्दू धर्मको प्रचलन अनुसार अब महादेवको पूजा गर्दाखेरि अब ब्रह्माजी सृष्टिकर्ता, विष्णु पालनकर्ता, शिवजी चाहिँ संहारकर्ता भनिएको छ हाम्रो जुन हिन्दू धर्मको प्रचलन अनुसार। त्यसले हाम्रो केही आस्थाहरू हुन्छन् हामीमा, ती आस्थाहरू पुरा हुन्छन् भन्ने हामीले आशा राखेका छौँ शिवजीको पूजा गर्दा।
धन्यवाद।
नेपाल भ्रमण वर्ष 2020 को लागि गन्तव्य 100 भित्र परेको पोकली झरना यहाँबाट करिब पौने घन्टाको हिँडाइपछि पुग्दछ। पोकली झरना नजिक रहेको हुनाले यसको पनि यो मन्दिरको पनि संरक्षण प्रचार प्रसार गर्ने हो भने यो क्षेत्र पनि पर्यटकीय र सांस्कृतिक हिसाबले यहाँ नेपाल लगायत विश्वको विभिन्न देशबाट धर्मावलम्बीहरू आउने विश्वास गरिन्छ। यसै विषयलाई लिएर हामीले त्यहाँका स्थानीय युवा समाजसेवी लेखनाथ घिमिरेसँग कुरा गरेका थियौँ। उहाँ भन्नुहुन्छ, यसको प्रचार प्रसार गर्न सके आन्तरिक पर्यटन वृद्धि हुने र यसको अझै विकास हुने उहाँको धारणा छ। बाँकी उहाँसँग गरिएको कुराकानीमा।
लेखनाथजी अहिले यो मन्दिर परिसरमा हुनुहुन्छ, तपाईँ यहीँको बासिन्दा पनि हुनुहुन्छ, एउटा युवा समाजसेवी पनि हुनुहुन्छ। के छ यो जुन पहाडको बिचमा जुन महादेवको शिवलिङ्ग उत्पत्ति भयो, यसबाट यो क्षेत्रमा कस्तो असर परेको छ, यसबारेमा बताइदिनुहोस् न।
नमस्कार, म लेखनाथ घिमिरे। मेरो जन्मथलो ओखलढुङ्गा लिखु गाउँपालिका 9 छ र यो वारिपारीकै क्षेत्रकै मान्छेहरू पनि हौँ हामी। र विशेष गरी चाहिँ यहाँ धेरै नै एउटा मेलाहरू लाग्ने, यताउता हुने, धेरै टाढाटाढाको मान्छेहरू पनि यहाँसम्म आएर दर्शन गर्ने त्यो अवसर एउटा भएको छ। हाम्रो गाउँठाउँ पनि एउटा रेखदेख गर्ने अवसरहरू पनि धेरैले जुटाएका त्यो अवसरहरू पनि मिलेको छ। र यो मन्दिर मलाई भन्दा पनि अब यहाँको बासिन्दाहरूलाई त अझ राम्रो थाहा छ, किनभने म भनेको एउटा बेला बेलामा आउने पाहुना जस्तै नै भइरहेछु अहिलेको यो ठाउँको लागि चाहिँ। तर पनि यहाँ आउँदाखेरि पनि प्रायः म पनि आउँछु र यो शिवजीको मन्दिरले चाहिँ विशेष गरी यहाँ धेरै चिजहरू हामीले देख्न सक्छौँ। एउटा अनकाल्ठ पहरोको ठाउँमा चाहिँ उत्पादन भएको, अब कतिपय यहाँ गाईका थुनहरू, यहाँ भित्रपट्टि चाहिँ एउटा कुवा जस्तो, अनि शिवको चाहिँ मूर्ति जस्तो, ती चिजहरू चाहिँ एउटा बनाउटी होइन कि अलरेडी बनेरै यहाँ उत्पादन भएको चाहिँ एउटा हाम्राभन्दा अघिल्ला पुस्ताहरूले चाहिँ यहाँ प्रुफ गरेर निकालिसकेका छन्। र विशेष गरी यहाँ मेला लाग्ने भनेको चाहिँ हाम्रो कहिले लाग्छ रे मेला? बाल चतुर्दशीमा चाहिँ यहाँ भव्य हुन्छ मेलाहरू लाग्ने, यो तलदेखि नै बजारहरू लाग्ने, हरितालिका तिजहरूमा पनि मेलाहरू लाग्ने त्योहरू हुन्छ।
रामनवमी, जनाई पूर्णिमा, हरितालिका तीज, कृष्ण जन्माष्टमी।
र यो ठाउँलाई चाहिँ अब अलिकति सबैतिरबाट हामीले केही सक्यौँ, हामी युवाहरू चाहिँ केही मिलेर एकजुट भएर चाहिँ एउटा देश विदेशसम्म पनि यो चिजलाई चाहिँ यो ठाउँमा चाहिँ यस्तो छ, एकचोटि घुम्न जाउँ है भनेर चाहिँ हामीले ल्याउन सक्यौँ भनेदेखि भोलिको दिनलाई चाहिँ यो गाउँठाउँ यो मन्दिरलाई अलिकति व्यवस्थापन गरेर चाहिँ हामीले अगाडि बढाउन सक्छौँ कि अझ यसलाई डेभलप गरेर चाहिँ हामीले लान सक्छौँ कि भन्ने आश्वासन चाहिँ लागि नै राखेको छ। त्यो चिजहरूलाई पनि अब सुरुवात आफैबाट गर्नुपर्छ भने जस्तै तपाईँ हामीबाटै सुरुवात गर्नुपर्ने चिज चाहिँ जरुरी देख्छु मैले। र विशेष गरी अब यतातिर फर्किन लागि यो भनेको हाम्रो एउटा जन्मथलो, यो हाम्रो पुरै गाउँ हो, लेती गाउँ भन्ने हो। र पारिपट्टि सैपु, रामेछापको सैपु भन्छन् र यतापट्टि दुरा गाउँ भन्छन् र यसलाई चाहिँ रङ्गनी भन्छन्। यो रङ्गनी र हाम्रो पोकली गाई, पोकली एक चाहिँ यो पर्थ्यो पहिलाको हिसाबले चाहिँ, अहिले चाहिँ लिखु गाउँपालिका 9 भएको छ। यो यिनीहरू भनेको चाहिँ हाम्रो यो पहिलाको हिसाबले चाहिँ पोकली 1 लेती भन्ने ठाउँ हो। यी हामीहरूको यो गाउँ चाहिँ यही हो, यो सबै हाम्रो गाउँ ठ्याक्कै वरिपारि छ। यहाँ अब एउटा बिहान जुरुक्क उठ्ने बित्तिकै घन्टाहरू बज्दाखेरि पनि एउटा आनन्द आउने महसुस भएको ठाउँ भएको भएर यसलाई चाहिँ अब कसरी अगाडि बढाउन सक्ने भन्ने विषयमा चाहिँ हामी पनि अब अवलोकन गर्न आएका छौँ, केही साथीहरूलाई पनि लिएर। र यो विषयहरूलाई पनि अब यसो निकालिदिनु होला हजुरहरूले पनि। हस् त, धन्यवाद।
हो दर्शकवृन्द, प्रचार प्रसारको अभाव र यस निलकण्ठेश्वर महादेवको बारेमा यथार्थ जानकारी नहुनु यसको यही कारणले गर्दाखेरि यो ओझेलमा परेको छ। बाल चतुर्दशी, शिवरात्रि र अन्य चाडबाडमा यहाँ विशेष मेला लाग्दछ र आन्तरिक र बाह्य रूपमा पनि धेरै ठाउँबाट यहाँ यो मेला भर्न आउने गरेको छ। यसको लागि यहाँका युवाहरू, यहाँका जनप्रतिनिधिहरू र समाजसेवीहरू सबैको हातेमालोको खाँचो छ। प्रचार प्रसार गर्दै यसको संरक्षण गर्दै र यसलाई पुनर्निर्माण गर्दै जाने हो भने यो मन्दिर पनि नेपाल लगायत विश्वमा चिन्न र चिनाउन सफल हुनेछ भन्दै यहाँबाट हामी बिदा हुन चाहन्छौँ।
खरबारी नै खरबारी, पहाडको बिच।
हस्त नमस्कार।
Oh my goodness.